रवि लामिछानेको मुद्दामा सर्वोच्चले दियो यस्तो आदेश। रवि लामिछानेलाई थुनामै राख्ने उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशलाई सर्वोच्चले गर्यो सदर। रविले जेल बाहिरै बसेर मुद्दा लड्न किन नपाउने, यो त सरासर अन्याय भयो भन्छन् राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाही। मुद्दाको सदरपछि क-कसले के के भने त त्यो पनि बुझ्नेछौँ। अदालतको फैसलाका अन्तिम 3 बुँदामा के के लेखिएको छ र रविलाई जेल चलान गर्नुपर्ने अदालतले के के आधारहरू देखाएको छ त्यो पनि हेर्नेछौँ। मुद्दाको अन्तिम टुङ्गो नलागुन्जेलसम्म रवि लामिछाने जेलमै बसेर मुद्दा लड्नु पर्ने, रवि समर्थक र रासपा नेता कार्यकर्ताहरू चिन्तित हुँदा एमालेका र काङ्ग्रेसका नेताहरू उत्साहित। रासपा नेताहरू भन्छन् अन्य अदालतहरूबाट केही त्रुटि भए पनि सर्वोच्च अदालतबाट निष्पक्ष हेरिन्छ भन्ठानेका थियौँ। रविको विरुद्धमा राज्य लागे पनि यति धेरै अन्याय होला भन्ने सोचेका थिएनौँ हामीले। जीबी राईलाई पक्राउ गर्नुको सट्टा रवि लामिछानेलाई पक्राउ गरेर सहकारी पीडितहरूको आँखामा छारो हालिँदैछ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म पूर्व पक्षका लागि जेलमै बसेर मुद्दा लड्नु पर्ने भएको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासको थुनामा पठाउने आदेश विरुद्ध रवि लामिछानेले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। यही मुद्दाको सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश द्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले उच्च अदालत तुलसीपुर बुटोलको रविलाई जेल चलान गर्ने आदेशलाई सदर गरेको छ। यसका साथै रवि लामिछानेकी श्रीमती निकिता पौडेलले रविलाई पक्राउ गर्ने प्रक्रिया गैर कानुनी भएको भन्दै सर्वोच्चमा दिएको बन्दी प्रत्यक्षीकरणको मुद्दालाई सर्वोच्चले खारेज गरेको छ। लगातार सर्वोच्चमा 3 दिनसम्म वादी र प्रतिवादी तथा जाहेरीकर्ताको तर्फबाट चलेको बहसपछि सर्वोच्चका न्यायाधीशहरूले रविलाई थुनामै राख्ने आदेशलाई सदर गरेपछि रवि समर्थकहरूमा एक किसिमको निराशा छाएको छ भने एमाले, काङ्ग्रेस र माओवादी निकट केही व्यक्तिहरूमा उत्साहित मुडमा रहेको देखिन्छ। दर्शकबिन, आखिर कुन कुन आधार देखाएर सर्वोच्च अदालतले रविलाई पूर्व पक्षको लागि थुनामै राख्ने आदेश सदर गर्यो त? त्यस्ता 9 आधारहरू यी रहेका छन्, सुन्नुहोस्। आधार नम्बर 1, रवि लामिछानेको ग्यालेक्सी टिभी व्यवस्थापनमा संलग्नता देखियो। आधार नम्बर 2, सुप्रिम सहकारीबाट रवि लामिछानेले 2 करोड ऋण लिएको देखियो। आधार नम्बर 3, ऋण लिएको बारे थाहा थिएन भनेको विषय खण्डित भयो। आधार नम्बर 4, ऋण लिने काममा सुरुदेखि नै संलग्नता देखियो। आधार नम्बर 5, सहकारीकै ऋण सेयर हालेको भेटियो। आधार नम्बर 6, अरू प्रतिवादीहरूले पनि नाम पोलेको देखियो। आधार नम्बर 7, कम्पनी छोडेपछि पनि चेक काटिरहेको भेटियो। आधार नम्बर 8, खाता सञ्चालकहरूले नै थाहा नपाउने कुरो विश्वासिलो भएन। आधार नम्बर 9, तत्काल प्राप्त प्रमाणहरूले कसुरदार होइन रहेछन् भन्न मिलेन। दर्शकबिन, अदालतको फैसलाका अन्तिम 3 बुँदाहरूमा यस्तो लेखिएको छ, यो पनि सुन्नुहोस्। बुँदा नम्बर 17, 18 र 19 को हामी चर्चा गर्नेछौँ। बुँदा नम्बर 17 मा लेखिएको छ, यस स्थितिमा मिसिल संलग्न सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम गुरुङ तथा सहअभियुक्त कुमार रम्तेल एवं कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरदारका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मानसिक आधार देखिन आएन। यस्तै बुँदा नम्बर 18 मा लेखिएको छ, तसर्थ त्यहाँ अदालतबाट निवेदक प्रतिवादीहरू रवि लामिछाने र छविलाल जोशीपछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको मिति 2082 12 महिना 22 गतेको आदेश विरुद्धको नदेखिँदा बदर गरिरहनु परेन कानुन बमोजिम गर्नु। यस्तै बुँदा नम्बर 19 मा लेखिएको छ, साथै बहसका क्रममा विद्वान नायब महाधिवक्ता र जाहेरवालाका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता एवं अधिवक्ताहरूले उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट आदेश गर्ने माननीय न्यायाधीशहरू उप सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लान्छनापूर्व र अशोभनीय टीका टिप्पणी गरेको भनी इजलासलाई अवगत गराउनु भएकाले सोतर्फ यस इजलासको गम्भीर ध्यानाकर्षण भएको छ। अदालतबाट भएको आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मानमर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्राकृतिक क्रियाकलापहरूबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिएको छ। दर्शकबिन, यही विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही लेख्छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, संसारभरिका सबैले साथ छोडे पनि जन्म दिने आमाले कहिले पनि साथ छोड्दिनन्। संसार नै विरुद्धमा हुँदा पनि सत्यको पक्षमा न्यायको मन्दिर अदालतको ढोका खुल्ला हुन्छ भनेको थिएँ। तर आज म सोध्न चाहन्छु, अदालतको न्याय कसैलाई काखा र कसैलाई पाखा हुन्छ? सत्ता पक्षका सहकारी ठगहरू बाहिर राखेर छानबिन गर्न मिल्ने, तर देशको पूर्व गृहमन्त्री भइसकेको माननीय रवि लामिछानेज्यूलाई बाहिर राखेर छानबिन गर्न किन नमिल्ने? सम्माननीय सर्वोच्च अदालतका सम्माननीय न्यायाधीशहरूप्रति यसको जवाब दिनुहोस्। इतिहासले यसको जवाब माग्नेछ। दर्शकबिन, रवि लामिछानेलाई पूर्वपक्षको लागि जेलमै चलान गर्ने सर्वोच्चका न्यायाधीशहरूले दिएको आदेशप्रति तपाईहरूको भनाइ के छ? तपाईहरू आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के तपाईहरूलाई यो आदेश चित्त बुझेको छ? तपाईहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस्।